शुक्रबार एक्जाम दिने चाहिँ तान्जेन तामाङ भाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ 97.5 39 क्वेसन मिलाउनु भएको छ। यो मार्क्स टोटल पास हुने मार्क्स लाग्छ हामीलाई। अझै फर्दर प्रोसेसहरू त बाँकी नै छ है। तपाईँहरूलाई अलिकति सपोर्ट गर्नको लागि, हौसला दिनको लागि आउनुभएको, क्वेसनहरू बताउनुहुन्छ, साथसाथै हाम्रो यो इन्स्टिट्युटको प्रमोसन पनि हो, त्यसको लागि पनि सहयोग गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। क्वेसन साथीहरूलाई बताइदिनुहोस्, स्किप टेस्ट गर्नु पर्यो है। आजदेखिबाट एकदम खतरा तरिकाले गर्नुपर्छ है त। 40 मिलाउनु पर्थ्यो यो।
अब फर्स्ट अफ अल सरलाई धन्यवाद। अब तपाईँकै राम्रो अब गाइडेन्सको कारणले अब राम्रो नम्बर प्राप्त गर्न सकेँ। अब क्वेसन अब ठिकै थियो। मलाई चाहिँ अब त्यो फेन्तु भन्छ नि, त्यो ह्यान्डिप्लास, त्यो खुट्टामा त्यो टाँसिरहेको आएको थियो पिक्चर फर्स्टमा। अनि फेन्तुरोल फुचिँदा थियो, अनि फेन्थुरोल सायो, अनि फेन्थुरोल हजुर फुन्देरोल फुचिँदा र सादा थियो, त्यो नमिल्ने थियो। अनि अर्को चाहिँ 2 नम्बरको पिक्चर चाहिँ अब उम्सीको फेदर हाको विषय थियो कि अब खाना त्यो डेलिभरी गरिरहेको थियो एउटा बाइकमा, त्यो चिकन जस्तो थियो, चिकन हो कि के हो अब त्यस्तो थियो। अनि अरू चाहिँ खाना अर्डर गरिरहेको, अनि मान्दुलको यसरी सागको यसरी थियो, त्यस्तो नमिल्ने थियो। अनि एउटा पिक्चर चाहिँ अब मलाई पसलको एडभर्टाइजमेन्ट टाइपको आएको थियो क्या। त्यसमा के थियो भन्दाखेरि अब पसलको नाम दिने, खुवाइ पसल थियो, फलफुल पसल थियो, त्यसको नामहरू दिने, अनि यो यो फलफुल पाउँछ भनेको थियो। अनि यसको क्वेसनमा चाहिँ यी खागे इरुमी मसिनीको त्यस्तो टाइपको थियो। अनि त्यही हो, सही नै भनौँ न, सही थियो सर।
त्यो चाहिँ सही थियो।
अनि मलाई पिसुत फाँदै आएको थिएन, पिसुत फाँदै आएन। अनि खन्के चाहिँ दुइटा आएको थियो, फाङ छोरीशील भजनशील गरेर आएको थियो, त्यो चाहिँ खिसुक सङ मिल्थ्यो। अनि अर्को चाहिँ यप्स फन्जी इमेल आएको थियो, फोनेदम मिल्थ्यो। अनि मिसुल एकदम सही नै थियो। यहाँ कस्तो गाह्रो हुन्थ्यो। मिसुल के थियो पार्टीमा मात्रै छिपका मरायो, अनि फसु एसा थायो, छुङ्गुगरुल खरुछ्यायो, अनि फेसा एसा इसयो थियो, अनि छुङ्गुगरुल खारुछ्यायो चाहिँ एन्सर मिल्थ्यो, खारुछ्यायो त्यो मिल्थ्यो।
सुङ्गुघर भयो।
अनि अब फिङ्गानीहरू खासै याद भएन सर, तर सही नै टाइपको थियो। कुनैमा ग्रामरहरू मात्रै जाने मिल्ने, कुनैमा भ मात्रै जाने मिल्ने, त्यस्तो कम्पेरिजन आएन। अब म चाहिँ ध्यान आएको थियो। अब के आएको थियो भन्दाखेरि सानसानो फेबुगोल फाल्कन अनि छाल्दा हाल्थे साङ हानुन खङ्गु भनेको थियो। त्यसमा चाहिँ अब त्यसमा फेन्ची हो कि निपो थियो सर, अनि अरू चाहिँ नमिल्ने थियो। हाम्रो बुकको हिसाबमा चाहिँ लौनो चाहिँ फुल्ने मिल्थ्यो, त्यो खनिजको पाठमा थियो, तर त्यस्तो थिएन, झुक्किने थिएन। अनि
एन्सर के फेन्सीको
फेन्ची हो कि निपो एउटा थियो कि सर, जे भयो नि अब त्यो हजुर सर त्यो दुईवटा एउटा थियो।
अप्सनमा चाहिँ
अनि एन्सर चाहिँ त्यो मात्र मिल्ने थियो, अरू थिएन। खास बुककोमा चाहिँ लङ्न चाहिँ फुल्ने हुनु पऱ्यो होला सर, मलाई त्यो त ठ्याक्कै बिर्सेँ क्या सर।
निर्वाचन नगरेको रहेछ निको
अनि छाङ्सोको बारेमा आएको थियो। छाङ्सो चाहिँ के भनेको भन्दाखेरि अब हाम्रो रुम चाहिँ सपना धेरै दिनदेखि सपना गरेर छिटो पुनः फोहोर यस्तो भएको थियो। अनि माधुजीले चाहिँ दुई भडाल जस्तो म चाहिँ झ्याल सफा गर्छु, त्यो छाङमोरो थाक्ता ल्याएको थियो। अनि छाङ्सोमा मिल्ने थियो, छङ्सो सरी छङ्सोमा मिल्ने थियो, छङ्सो।
छाङ्छ होइन, छङ्छ अलाई आलाई
अनि मैले झुकेको चाहिँ बिग्रेको जस्तो लाग्छ यस्तो थियो। अब विदेशीहरूको लागि कोरियनमा चाहिँ अब धेरै प्रकारको छेर्यो हुन्छ, छेर्यो छाक्यो त्यो भिसाको योग्यता हुन्छ। अब काम गर्ने खुलो जबको लागि चाहिँ E9, अनि बिहे गऱ्यो भने चाहिँ F4 कि F5 के पाउँछ भनेको थियो। अब त्यसको फेरि अप्सन चाहिँ छेर्यो छाग्या र छाग्या फ्यान्क्याङ थियो। मैले चाहिँ पहिला त छेर्यो छाग्या नै हानेको, ख्याग्याक लेखेको रहेछ यहाँ, छाग्याक नै थियो, छाग्याक लगाएको। अनि पछि फेरि इक्जाम चाँडै सकिएको सर, मेरो 28 मिनट जतिमै पुरै सकेको थिएँ। अनि रिभिजन गर्दा गर्दा लास्ट टाइम फ्यान्क्याङ हानेको, त्यही बिग्रियो जस्तो लाग्यो। एकजना सोल्टीले 40 हानेको थियो, त्यसले छाग्याक नै भन्दै थियो। अनि अरू के थियो, लङ क्वेसन आएको थियो। फाल्सीजिएस는 나무를 차루는 이를 팔목이라고 합니다. अनि 팔목한 나무에 가지를 친 후에는 अनि 토목을 냅니다. अनि 톡질하다 भनेको चाहिँ त्यो आरो लाउने बेलामा चाहिँ 나무가 움직일 수 있으니까 말뚝을 사용해서 나무를 고정해야 합니다 अरे त्यसो भनेको थियो। अनि त्यसको एन्सर चाहिँ अब 톡질 할 때는 말뚝을 사용해서 나무를 움직이지 않도록 해야 합니다. त्यस्तो थियो हजुर सर।
लङ क्वेसनमा ए
अनि एउटा तक्कुको बारेमा चाहिँ त्यसको पुरै डिटेलमा त याद भएन। तक्कु चाहिँ नयाँ वर्षमा खाने अब परम्परागत खाना भनेको, अनि त्यसमा चाहिँ स्पेसली खरे तक्कुको बारेमा लेखेको थियो सर। खरे हो कि खारेको एउटा यहीँ गराएको थियो हामीले। त्यसमा के थियो भन्दाखेरि अब त्यसमा चाहिँ अब यल्गे पातलो गरी काट्यो भने चाहिँ त्यसको मिनिङ चाहिँ
मैले दुई तरिकाको त्यो तकको देखाएको थिएँ नि त, एउटा मसिनो गरी काटेको होइन, पातलो गरी काटेको र अर्को लामो हुने गरी काटेको, फरक फरक हुन्छ। लामो गरी काटेको चाहिँ लामो आयुष हुने कामना गर्ने भन्ने थियो नि त।
त्यही भएर तक्कु खायो भने लामो आएको छ त्यसै टाइपको थियो। अनि के पो सिक्काको नि प्रतीक गर्दा भन्थ्यो, थोङजान हो कि के को त्यस्तो नि जस्तो लागेको थियो।
के को
यसले के तक्कुले के कसरी पो काट्यो भने त्यो थोङजानको प्रतीक गर्छ कि सर, उइमु दिन्छ भन्ने दिएको थियो। उइमु थोङजान हो कि त्यस्तो जस्तो थियो, मैले पैसाको ठ्याक्कै बिर्सेँ, अब पुरै डिटेलमा याद छैन।
पैसाको ए हो हो।
त्यही अब त्यही हो। फिङ्गाने चाहिँ अब लेखेन मैले, सही थियो तपाईँले मिलाउनु थियो।
अब थुन्कीहरूमा चाहिँ के थियो भन्दाखेरि अब 1 देखि 3 सम्म त मलाई त्यो थुरुन कसो खोरुसु थियो मात्रै थियो, साही ह्युजी समथिङ समथिङ त्यस्तै थियो। अनि पिक्चर दुईको थियो अब ख्वासुवान बगैँचा आएको थियो, हाम्रो बुकमै छ त्यो फल टिपेर आएको छ त्यो सिँढीमा चढेर त्यो थियो। अनि मोक्छे र रुङ्गन आएको इसुम्ने थियो, त्यसरी काठ बोकिरहेको थियो त्यस्तै थियो। अनि 5वटा ब्लाइन्ड लिस्टिङ आएको, अनि घडीको एउटा आयो, मलाई त्यो आएन, थानी म्याङ्सा आएन। अनि उल्छी र फङयाङ चाहिँ अलि राम्रै आएको थियो सर। अब यहाँ पनि गर्नुभएको होला, यस्तो यस्तो थियो। अनि यसमा चाहिँ अनि यहाँ यो सामुसिल भयो, सामुसिल कि सामुसँग काम गर्ने ठाउँ थियो। अनि भादमसिल कहाँ छ भन्दाखेरि सामुसिल आने टाइपको थियो कि सर,
ए भित्रै।
ए अँ,
भित्रै थियो त्यस्तो टाइपको थियो, अलिक यहाँ गराउनु भयो होला सर त्यस्तो लाग्यो।
गरेको।
त्यही हो, सोहीले आएको थियो भनौँ न।
Okay, well, thank you.